पानीदेखि विभिन्न समस्या झेल्दै भए पनि मिरिक नजिक छब्बिसेस्थित केन्द्र सरकार अधीनस्थ जवाहर नवोदय विद्यालयले पहाडका 91 जना विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न कुनै कसर बाँकी राखेको छैन। तर सम्बन्धित विभाग र सरकारले यस विद्यालयका समस्या समाधान गर्नको लागि ठोस पहल गर्नुपर्ने विद्यालय प्रशासनको माग छ। यस विद्यालयले पानी, खेल मैदान आदिको समस्या मात्र होइन, शिक्षक शिक्षिकाहरूको अभावको समस्या झेल्दै आइरहेको छ। तरै पनि विद्यालय प्रशासनले यस वर्षको शैक्षिक सत्रदेखि सोसियल साइन्स, ड्रइङ साथै पीटी शिक्षक शिक्षिकाहरूको संकट समाधान हुन सक्ने आशा व्यक्त गरेको छ। दार्जीलिङ पहाडका विभिन्न स्थानका विद्यार्थीहरूले निशुल्क रूपमा शिक्षा आर्जन गरिरहेको यो विद्यालय भारत र नेपालको अन्तर्राष्ट्रिय सिमानामा अवस्थित भएको कारण कतिपय काम गर्न पनि असुविधा भइरहेको विद्यालयका शिक्षकले बताएका छन्।
समस्याहरू त तपाईँले अब देख्नुभयो है। अब यहाँको समस्याहरू विशेष गरेर पानीको छ। अब यहाँनिर फेन्सिङ मैले अघि भन्नु बिर्सेछु, यहाँ हाम्रो फेन्सिङ हुनुपर्थ्यो। जस्तो यहाँनिर कमसेकम 10 एकरको एरियामा स्कुल स्क्याटर्ड भएको हुन्छ, तर हाम्रो त्यो सानो एरिया छ यहाँनिर जुन अब स्कुल बनिँदैछ, तपाईँहरूलाई गएर हेर्न सक्नुहुन्छ। त्यो 6.80 एकर्समा स्कुल त्यहाँ कन्स्ट्रक्सन हुँदैछ, त्यो अहिलेसम्म त कम्प्लिट भएको छैन। त्यो बनाउनु दिने मान्छे र कम्पनी र पेटी लिने मान्छेकोमा सायद नमिलेर होला के होला, हामी जान्दैनौँ त्यो विषयमा, त्यसो सुन्नमा आएको छ, हामीलाई थाहा छैन। अनि तपाईँको यो फेन्सिङको प्रब्लम एक नम्बर, अर्को यहाँनिर तपाईँको पानीको सबभन्दा पिउने पानीको सबभन्दा ठुलो व्यवस्था हुनुपर्छ। त्यसकै कारणले गर्दाखेरि चाहिँ विभिन्न हामीलाई बिमारीहरू पनि हुन्छ कोही बेला, सरसफाइको लागि पनि हामीले प्रपरली त्यसको व्यवस्था गर्न सक्दैनौँ हाम्रोमा व्यवस्था हुँदाहुँदै पनि। अनि अर्को समस्या खेल्ने मैदान छैन नानीहरूको लागि। हाम्रोमा खेलकुदको सबै सामग्री हुँदाहुँदै पनि नानीहरूलाई अब जस्तो अब खेल्नु दिन सक्दैनौँ हामी सडकमा नानीहरूलाई ओपनली निकाल्न सक्दैनौँ। आफ्नो फिल्ड नभएको कारणले गर्दाखेरि नानीहरूलाई चाहिँ जतासुकै गएर खेल भन्न सक्दैनौँ, किनभने सेफ्टी सेक्युरिटी म्याटर हुन जान्छ यहाँनिर। अरू समस्या त अहिले अब त्यो त अब टिचरहरू यहाँनिर पुरा छैन, त्यो त तपाईँले अब यहाँनिर तपाईँलाई मैले भन्नु बिर्सेछु अघि। विशेष गरेर हाम्रो social science, drawing teacher, PT teacher अहिलेसम्म हामीलाई नवोदय विद्यालय समिति रिजनल अफिस पटनाबाट जुन बहाली हुनुपर्थ्यो अथवा पठाइदिनु पर्थ्यो, त्यो सायद यो सेसनमा पठाइदिन्छ होला, हामी आशा गरेको छौँ। तर हाल फिलहाल चाहिँ त्यो टिचरहरू पनि हाम्रोमा छैन अहिले चाहिँ।
मेनली यो स्कुल जुन जग्गामा बनाइएको छ, जस्तो उतापट्टि नेपाल, यो इन्डिया पर्यो, यसमा तपाईँहरूलाई केही समस्या हुँदैन या नेपाल यो बर्डर, मेन बर्डर एरियामा भएकोले गर्दा?
हजुर, बोर्डर एरियामा समस्या हुन्छ नि, किन हुँदैन। जस्तो अब हामीले यहाँनिर जस्तो यो तपाईँलाई नयाँ डाइनिङ हल मैले देखाएँ, त्यो डाइनिङ हलमा हामीले जुन अब एउटा त्यो मुनि अन्डरग्राउन्ड ड्रेन हामीले बनाउनु प्लान गरेको थियौँ, त्यो पाइप पनि ल्याएको थियौँ, सिमेन्टेड पाइप लगाएर त्यहाँ किचनको पानी चाहिँ भित्रभित्र लगाएर तल नोमेन्स ल्यान्डको साइडमा यता हाम्रो इन्डियापट्टि त्यहाँनिर छोड्नु भनेर चाहिँ हामीले प्लान गरेको थियौँ, हाम्रो प्लान थियो। तर त्यो हामीले यहाँनिर अब नेपाल र इन्डियाको बोर्डर भएकोले गर्दाखेरि त्यो पुरा हुन सकेन। अब त्यसमा अब कसले दिएन कसले दिएन त्यो थाहा छैन, हुँदैन भने हामीलाई कन्ट्र्याक्टरले हामीलाई गर्नु सक्दैन सर भन्नुभयो, त्यहाँदेखि त्यो चाहिँ हामी छोडिदियौँ त्यतिकै त्यो।
यो लिएर तपाईँहरूले अब यो जस्तो अहिले यहाँको जुन चाहिँ गभर्मेन्ट छ जिटिए भयो, यहाँहरूलाई कसैहरूलाई लिखित कम्प्लेन गर्नुभयो हामीलाई यो यो समस्या छ भनेर अहिलेसम्म?
हजुर हजुर, पूर्वमा त हामीले गरेकै हो, जब जिटिए चिफ विमल गुरुङ हुनुहुन्थ्यो, विमल गुरुङ उहाँ हुनुहुँदाखेरि त उहाँ हाम्रो सुकिया समष्टिको क्षेत्रीय सभासद उदय देवानज्यूलाई हामीले स्कुलमा बोलाएर त्यो समस्याको बारेमा लिखित पनि दिएको थियौँ। उहाँ भर्बली उहाँलाई बताएको थियौँ, मैले बताएको थिएँ विषयमा। र त्यो कुरा न्युज पेपरमा आएको पनि थियो। उहाँले एकजना मौखिक आश्वासन दिनुभएको थियो, तर त्यो पछाडि त्यो पहल हुन सकेन। अब के कारणले त्यो हामी भन्न सक्दैनौँ। त्यसपछि फेरि प्यारेन्ट्सहरू एक टोली आएर हामी गएर भन्छौँ सर भन्दाखेरि तपाईँहरू जानुहोस् गएर भन्नुहोस् भन्यौँ। त्यहाँदेखि त्यो पछाडि चाहिँ पहल हुन सकेको छैन। त्यहाँदेखि चाहिँ हामीले पनि उहाँ अहिलेको वर्तमान जिटिए चिफसँग चेयरम्यानसँग चाहिँ हाम्रो जोगाजोग हुन सकेको छैन।
टोटल यो स्कुल कति एरियामा अहिले उपस्थित छ, बनिएको छ?
यो चाहिँ तपाईँको यसको दुईवटा पार्ट छ जम्मा, तपाईँको 10.80 एकर्स हो, यसको 08 एकर्स हो। त्यसमा तपाईँको यो पनि पर्मानेन्ट साइटमै आउँछ, जो जसले उहाँ दिनुभएको यो 1.05 एकर्समा छ यो एरिया चाहिँ, जुन तपाईँले बिल्डिङ देख्नुहुँदैछ, यो होस्टेल देख्नुहुँदैछ, एकाडेमिक ब्लक देख्नुहुँदैछ, अनि यो 1.05 एकरमा छ। रेस्ट तल चाहिँ तपाईँको 9 पोइन्ट समथिङ एकर्समा तल रहेको छ जमिन। अनि त्यहाँनिर चाहिँ त्यो पनि तपाईँको 9 पोइन्ट त्यो पुरा छैन, त्यहाँनिर 6.80 एकर्समा चाहिँ कन्स्ट्रक्सन सुरु भएको थियो, तर पनि कुनै कतिवटा कारणले गर्दा त्यो पनि हुन सकेको छैन।
स्कुल एडमिसनको लागि प्रोसेस के कस्तो छ?
प्रोसेस तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सरकारी स्कुलमा पढ्ने नानीहरू, सरकारी भन्नाले तपाईँको एसएसके एमएसके सबै आउँछ, SSK MSK CBSE board, ICSE board, सरकारी वेस्ट बेङ्गल बोर्ड, सबै बोर्डका नानीहरू क्लास 5 स्टडिङले, जसको उमेर चाहिँ 9 देखि 13 वर्षसम्म हुनुपर्छ, उसले चाहिँ एडमिसन गर्नुको लागि एन्ट्रान्स फर्म भर्नु पाउँछ। अनि फर्म भरेर तपाईँको क्लास 5 पढ्दै गर्दाखेरि चाहिँ उसले टेस्ट बस्नु फर्म भर्नु पर्यो। त्यहाँदेखि जब ऊ 6 पुग्छ तब उसले टेस्ट बस्नु पर्यो। अनि त्यति बेला चाहिँ फेरि हाम्रो स्कुलमा 6मा एडमिसन पाउँछ। तर त्यो कम्प्लिटली हामीले गर्नु सकेको छैनौँ, विशेष गरेर हाम्रो एकोमोडेसन प्रब्लमले गर्दाखेरि चाहिँ त्यो नानीलाई 6 त्यो स्कुलमा पढ्नु लगाएर चाहिँ 7मा हामी एडमिसन लिन्छौँ। वर्षमा खालि तपाईँको 40जना लिन्छौँ।
40।
त्यसमा तपाईँको एसटी एससी ओबिसी सबैको त्यसमा छ, रिजर्भ छ।
कहाँ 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 कहाँबाट छ यहाँनिर?
नानीहरू दार्जिलिङ सबै जग्गाबाट छ, तपाईँको रिम्बिक, लोधोमा, बिजनबारी, कालिम्पोङ, खरसाङ, मिरिक, तपाईँको पानीघट्टा, तपाईँको कालिम्पोङ, कुमाई, जलढाका साइडसम्मको नानीहरू हाम्रोमा छन् यहाँनिर।
यहाँ त अहिले क्लास 12सम्म छ है।
क्लास 12 हाम्रो स्कुल चाहिँ खासमा चाहिँ क्लास 12सम्म हो, तर हाम्रोमा चाहिँ क्लास 12 चाहिँ क्लास 10सम्म मात्रै हुन्छ हाम्रोमा चाहिँ।
र यहाँ एडमिसन भएपछि क्लास 10 पास गरुन्जेलसम्म कति खर्च बेहोर्नु पर्ने?
ए खर्च पर्दैन यहाँ, फ्री, सबै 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 निःशुल्क, खर्च पर्दैन।
होस्टेलमा पनि?
सब होस्टेल तपाईँको हाम्रो सबै होस्टेलमा बस्नुपर्छ, चाहे त्यो नानी 1 किलोमिटर टाढो किन नहोस्, पास भयो भने हाम्रो स्कुल होस्टेलमै बस्नुपर्छ। अनि class 9 onwards APL general, those comes under APL general क्याटेगोरीमा उनीहरूले चाहिँ तपाईँको अब यो अहिले नयाँ सरकारको अधिनियममा चाहिँ तपाईँको 600 रुपियाँ पे गर्नुपर्छ। 9, 10, 11, 12 को बोइजले, एपिएल जेनरल बोइजले, एसटी एससी र गर्ल्सले पर्दैन। अनि तपाईँको जसले फेरि बिपिएल क्याटेगोरीको रासन कार्डहरू सर्टिफिकेट बुझाएको छ भने उसको पनि पर्दैन। तर हाम्रो स्कुलमा अहिले लगभग लगभग त्यस्तो तिर्ने क्याटेगोरी कोही पनि छैन, सबै फ्रीमै छ नानीहरू।